नेपाल टेलिभिजनका लागि मिडिया हबको प्रस्तुति हास्य टेली श्रृङ्खला।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागी यो पुरपुरोमा सधैँ छ टाढो। खानु न पिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ला भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै, मेरी बासै, मेरी बासै।
आइया बाबा, होइन ए छोरी, घरि त यहाँ बस्छेस्, घरि मावलीमा बस्छेस्, तँ ठेगान कि भएनछ। यसरी त यता न उता मुलाबारी भित्ता भने जस्तो उँभो लागिँदैन। त्यसैले मैले यही माघभित्रमै तेरो अर्को बिहे गर्ने विचार गर्दैछु।
गर्दिनँ म बिहे, तिमी आफै गर न। म यहाँ आएको बढी भएछु होइन, बस्दिनँ म।
ले त्यत्तिकै सन्केर हिँड्छ, जस्तो भाइ त्यस्तै दिदी।
के मलाई घुरेर हेरे नि बा? आफ्नै छोरी हो, माया लाएर लिन गए भइगयो नि।
ओहो निर्मली कता?
खै कता कता, यो जिन्दगीको केही ठेगानै भएन। ल लागे है, बाई
बाई। होइन यो बाईमा चाहिँ केही न केही दम छ है। अब आफ्नो पनि अहिलेसम्म केटी नभएर बिहे नभएको, उसको पनि लोग्नेले छोडेर एक्लै भएको। यही मौकामा यही मागमा यसो ट्यानापुटी ट्यानापुटी झै पारेर पर्छ है क्या। अब आफैले भन्यो भने मारिहाल्छिन्, कसलाई चाहिँ लाउने होला। ए धुर्मुसे।
के रे, मेरो दिदी निर्मलीलाई बिहे गर्ने रे? तैँले कहिले अनुहार ऐना हेरेछस्? दिउँसे तर्साउने वन झाँक्रीको जस्तो अनुहारले मेरो त्यस्तो राम्री दिदीसँग बिहे गर्ने?
अँ राम्रै छ नि, त्यही भएर पहिलाको लोग्नेले छोडेर गयो होला। ए धुर्मुसे, अब तेरो दिदीलाई मैले एक्लो पनि छिन् नि त, म यसो सहारा दिन्छु। अब ल रानी जस्तो बनाएर पाल्छु, माछा मारेर पनि खुवाउँछु नि। उस्तै पऱ्यो नि तँलाई पनि बेला बेला यसो खटक खटक गरिदिन्छु नि त केटा।
यो चाहिँ अलिक गजबकै कुरा आयो है। भनेपछि त हाँडी घोप्ने बल्छीलाई मैले भिनाजु भन्नुपर्ने भयो होइन?
अब हेरे सालो केटा, अहिले मुख आइसक्यो भने कस्तो होला।
पाडिले भिनाजु मस्किन्छ हेर न, हुनेवाला भिनाजुलाई मस्किन्छ भन्दो रहेछ। हेर्नुहोस् भिनाजु, मबाट चाहिँ कुरा ओके छ, तर एकताल दिदीलाई सोध्नु पर्छ।
के रे, मैले बिहे गर्नु पर्यो रे? अब हुँदा हुँदा तैँले पनि यसो भन्ने? हेर्नु न कार्की दाई, यिनीहरूले त मलाई माइतीमा बस्नै नदिने भए।
त्यसो होइन निर्मली, यसरी त सधैँभरि जिन्दगी पनि चल्दैन नि, बिहे त गर्नु परिहाल्छ नि।
अनि कार्की दाइले सम्म यस्तरी भने नि, हेर तेरो चिन्ता छैन होला त मलाई। हेर ठ्यास कुमारी, तेरो लागि मैले एकदमै राम्रो केटो खोजेको छु, बिहे गर्नै पर्छ के।
केटा चाहिँ को नि?
को भिनाजु?
छ्या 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 छ्या, योसँग मैले बिहे गर्नु? यो त मेरो भाइ जस्तो मान्छे।
ल अनुहार हेरेर हुन्छ, उमेर त धेरै नै भइसक्यो नि। तीमाथि के जाने भाइ जस्तो पर्ने भए पनि अहिले त फेरि आफूभन्दा सानो सानो उमेरको साथ बिहा गर्ने चलन छ होइन।
भिनाजुको कुरा एकदम सही छ क्या। ठोकिदिउँ क्या दिदी, ठोकिदिउँ।
के ठ्यास गरिरहने? बिहे गरे भइगयो नि, राम्रै हुन्छ के, माछा मारेर भए पनि पालिहाल्छन् क्या र।
सकभर माछा चाहिँ दुवैजना मार्न जानु, अनि बजारमा लगेर बेच्नु, एकदम राम्रो आम्दानी हुन्छ। कहिलेकाहीँ अलिअलि चाहिँ आफूले पनि खानुपर्छ है माछा, स्वास्थ्यको लागि एकदम लाभदायक छ के। खाँदाखेरि चाहिँ होस पुऱ्याउनु नि, फेरि काँडा अड्किन सक्छ।
के भनिस् रे? तैँ गर्न योसँग बिहे। तँ मलाई यहाँ अर्ती उपदेश दिन आउँछस्? तेरो त म।
ए निर्मली, ए ओहो, हेर भिनाजु, अब कुरै नमिल्ने भयो के का भिनाजु नि। हेर बल्छी, यो ठ्यास कुमारीले नमानेको पनि ठिकै भयो क्या। यो त एकदम रिसा छ क्या, जतिखेर हात यस्तो गरेर ठ्यास गरिरहन्छ, पछि तँलाई रिस उठ्यो होला टपक्क टिपेर हातमा राखेर ठ्याङ्ग हान्दाखेरि त तेरो त टाउको त हिँड्छ त बाबै।
गीत बज्नु पर्ने त फोन पो बाज्यो त, कसले गरेर छ? हेलो आन्द्रे, अँ भन आन्द्रे। अँ होइज न एकछिन। अँ खै उठ्छु भन। तरकारी लाइस्? ए अनि पानी सानी पुया छ के अरे? केटी हेर्न जानु ला अरे? त जमटै सुन्निएन। अँ बान्द्रालाई भने तँलाई होइन। कहाँको केटी? ह्यात। हुन्छ हुन्छ। भिनाजु एकछिन टक्कर बस्न, केही सुनिनँ भने कस्तो बैतर्मी रहेछ। खै जा। अँ भिनाजु सहरतिर गइरहेछन्। ए ल ल राख्दे। यो रेडियो एकछिन बन्द गर्न सक्दैन थिइस्?
रेडियो बन्द गर्दाखेरि यो ट्याक्क भिनाजु गीत त्यतिखेरै बज्यो भने के गर्नु? यहाँ स्टेसन फेरि फेरि लगाइरहेको छु, कतै बजिहाल्छ है भनेर।
बाबा भित्र भात खान हिँड।
भात पनि मलाई बाहिरै ल्याइदेऊ, भित्र यो रेडियोको स्टेसन राम्रोसँग टिप्दैन, बाहिरै टिप्छ, कतै फ्याट्ट गीत आइहाल्यो भने त सुन्न पाइँदैन त।
तिनले गीत सित गाउँदैनन्, गाउने भए गाइसक्थे।
किन गाउँदिनँ? आज दिनभरिमा जसरी पनि गीत गाएर देखाइदिन्छु म। ल खोइ त्यो बाजा साजा चाहिँ बजाइहाल्नुहोस् त, टाङ्दी नादिन च्याट गरेर।
शब्द चाहिएन, त्यसै गाइन्छ गीत। खै गीत लेखे होइन, पाखा घाँस काट्न जाँदाखेरि गाएको जस्तो हो।
ल गीत लेख्न त्यस्तो गाह्रो छ त केही छैन, लेख्छु म त। के शब्द भनेदेखि देशमा गणतन्त्र आयो, हामीलाई आएको खोइ, अनिकालले झुन्डेर मर्यो पुतलीको पोइ। ल भयो नि त, त्यसमा बजाउ न, हार्मोनियम लिएर आऊ त।
त्यसै बजाइन्छ, थाल ठटाएको हो र बजाउनलाई। पुरा शब्द खोइ, पहिला पुरा शब्द ल्याउ न।
हेत्तेरी भएकै कुराहरू यसो भन्दैछ गीत भइहाल्छ नि। साइली आमाले मकै भुटिन पट्याङ पट्याङ, साइला बाले गाला हिर्का चड्याङ चड्याङ, भयो नि त्यति। त्यो बाजा चाहिँ चाहियो क्या। काका साउदी गइरहेछन् पैसा कमाउनलाई, साली उता निबुवा बेच्न बसिरहेछ बाटामा, अनि उता चाहिँ भतिजो खलासी बसिरहेछ गाडीमा। यस्तै यस्तै भएको भएको कुरा हाल्दैछ गीत हुन्छ क्या, पिर नगर्ने।
यस्तो शब्दले गीत हुन्छ? सङ्गीतकै बेइज्जत गर्ने। ल म म्युजिक ट्र्याक बनाइदिन्छु, जस्तो सुकै गीत गाए पनि गाऊ, मलाई मतलब छैन।
त्यसरी यसो यस्तो यस्तो गरेर त्यो कर्कलो बारी फाँडे जस्तो गरेर नरिसाउनु न। म त्यो शब्दलाई तलमाथि गरेर केही गरी मिलाउँछु नि त, अलि राम्रै बनाउँछु। ल भयो।
हौ लाखे, यो धनकुटाको ढाका टोपी त्यो झुसेलाई दिनु पर्यो भनेको झुसे पो कहाँ गयो लाखे यो। मिथुन, ए छोरा मिथुन, मिथुन।
किन भाउ?
लाखे कहाँ कहाँ गइरहन्छस्? यता बोलाएको यताबाट निस्किन्छ त। अनि त्यो झुसे कहाँ गयो?
तिमीलाई त्यो बुढाको अनुहार नहेरिकन भात रुच्दैन कि क्या हो?
औ के के अनेक थेरी नबोल्न लु, त्यसलाई बोलाएर लिएले कहाँ छ लु, जा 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 त लु। नामै मिथुन राखेको छ फेरि।
कसले के हाल्छ? के ल्यायो भाउ यस्तो भुइँचालो जाने गरी?
यो मर्ते लिएर आएको ग्यास सिद्धिएर।
अनि मर्तेल नि यत्रो एक डडम चाहिन्छ त?
ल अब नेपालमा यस्तै छ, कुन बेला सर्टेज हुन्छ कुन बेला ल्याउनु परेन।
ए ए ठिकै छ। अनि पाहाड घर चाहिँ?
अरे यसले त अस्ति भने होइन मैले।
ए अस्ति सोधे याद भयो, याद भयो।
तिम्रो अनुहार हेर्न नपाएर माथि बाउको प्राण जान लागिसक्यो। हेर्नुहोस्।
लाखे
लु ल्याइदे, अबदेखि सँगै राख्नु के है, है हराइरहनु हुन्छ बाजे है।
ए लु लु जा जा, करकर नगर त, के साह्रो करकर होइन।
मजाको मान्छे।
बिहानदेखि कहाँ बेपत्ता भयो झुसे?
उता त्यो गीतको कुरा मिलाउन गएको, त्यो मोबाइलमा रेकर्ड गरेर त नहुने नि त, स्टुडियोमै जानुपर्छ अरे।
ए हो र,
अनि त्यो 30,000 पनि।
हो लाखे लु मैले बुझेँ पक्कै लाखे। है मिथुन, मिथुन कहाँ फेरि त आऊ, त्यो अलिकति 30-35 हजार जति याङ लिएर आ त। हौ लाखे, अनि कहिले रेकर्डिङ हुन्छ अरे यो?
अब त्यहाँ कुरो बुझ्दा पैसाले अड्क्या रहेछ, फ्याट्ट पैसा दिएपछि ठ्याक्कै रेकर्ड।
लु लाखे केही छैन। ए लु
के गर्नलाई चाह्यो बा यत्रो पैसा? ए बाउ, अनि उहाँले यो पैसा कहिले फिर्ता दिनुहुन्छ नि?
ए अब गीत गाएपछि चक्का सक्का बिक्ला, त्यहाँबाट अब आरबिटीबाट पनि दुई पैसा आम्दानी नै होला।
हौ लाखे हौ, आरबिटी होइन के सिआरबिटी भन्न झुसे, सिआरबिटी।
अँ त्यही त्यही।
हौ लाखे, तँलाई के मतलब, किन खोजी नीति तँलाई फेरि? यो मिथुनको त नि फेरि यहाँ झुसेले गीत गाउने रहर गरो, मैले दिल खोलेर दिएँ नि। हौ दिएँ त मैले, के भो? यहाँ मान्छेहरू कला देखाउँछु भन्दाखेरि यसो सुरुदेखि नै प्रोत्साहन गरे पो गायक कलाकारहरू बन्छ। सुरुमा गाउँमा भइन्जेल चाहिँ गीत गायो भने, कला देखायो भने फ्याट यस्तो के हेर्नु भनेर हिँड्छ। यहाँ राष्ट्रिय स्तरमा नाम राखेर हिट भएपछि त हाओ तपाईँ त मेरै गाउँको पो त ठ्याक्कै ओल्लो घर पल्लो घर भन्छ। सुरुदेखि नै प्रोत्साहन गरे पो कला निस्किन्छ, कलाकार बन्छ। सुरुमा चाहिँ होइन अरे, हिट भएपछि चाहिँ आफ्नै गाउँको सहगोत्री भन्दै हिँड्छ, त्यसरी हुन्छ।
खड्काजी, ओ खड्काजी, ओ खड्काजी,
किन चाहियो नि खड्काजी चाहिँ?
राम राम राम। मर्ने बेला हरियो काँक्रो होइन, के तरिका हो यो?
के गर्नु, यस्तो राम्रो रूप र पैसा छ, कलकलाउँदो जमानी छ, उमेरमा लाउनु पाइएन, अहिले भए पनि लाएर रहर पुरा गरे कि। बाइदेव कस्तो देखिया हा,
एकदम राम्रो, दिउँसै तर्साउने जस्तो भनेर भन्न मिल्दैन। अनि खड्काजी खोइ नि, कि यो रूप रङ्ग देखेर भित्र बेहोस भएर लडिरहेछन्?
के को बिहोस हुने नि, उहाँले नै किन्दिस्यायो।
अरे के साह्रो हाँसको पछि झोक्रा जस्तो झोक्राएर बसिया त, के परौ गाठे?
खै के भन्ने खड्काजी, आफूलाई कोही केटो चित्त बुझ्दैन। घरकाले अब चाँडै बिहे गर्नु पर्यो भनेर किच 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 गरेर हैरान पारिसके।
ए घरबाट एकदमै दबाब आइरहेछ, एकदमै दबाब आइरहेछ भने यसो गरौँ न त, झ्याप्पैसँगले मन्दिर गएर बिहे गरौँ न त तिमी र म। अब मिल्छ भनेदेखि अप्सरा र तिमी सँगै बस, होइन म छुट्टै बस्छु भन्थ्यौ भने तिमीलाई म छुट्टै घर बनाएर राख्छु। हेर है, एकदमै पावरफुल मान्छे हो क्या यो मिस्टर खड्काजी। अब तिम्रो र मेरो जोडा पनि भगवान्ले नै मिलाइदिन खोजे हो जस्तो लाग्छ। यो शुभ कार्यमा ढिलो नगर त नानु।
के भन्नुभयो रे? अब कोही नपार मैले तपाईँसँग बिहे गर्ने?
होइन के साह्रो सनक्कै सन्केर हिँड्नु पर्यो हौ गाठे। यतिको जिउडाल मिलेको सर्लक्क परे केटा पाउन छ, 17 वर्ष तपस्या गर्नुपर्छ, 17 वर्ष।
होइन हो खड्काज्यू, झन् सपना सुन्नु पर्यो भनेर तपाईँको घरमा गए त अप्सरा बोजू त टी सर्ट र प्यान्ट लगाएर रिडिक्क परेर बस्नु रहेछ त्यहाँ त।
अब जमाना अनुसार चल्नु पर्यो नि हौ मुला सागी। यो फेसनेबल स्वास्नी बिहे गरेपछि साह्रै दुःख पाइँदो रहेछ हौ, साह्रै दुःख पाइँदो रहेछ। तर राम्रीमा चाहिँ साह्रै राम्री हो नि त, यस्तै राम्री हो नि, यस्तै राम्री, यस्तै राम्री, यस्तै राम्री।
आत्था कहाँ थुक्क गरे यहाँ मान्छे मुखा पर्यो।
त्यही मुखा परोस् भनेर छु क्या, अन्त पर्छ त।
ल हेर त, ससुरा बा एक्लै तन तन तन्किरहेको छन्। अब गएर यसो सघाइदिनु हुन्थ्यो नि। अब के गर्नु, त्यसका छोरीलाई बान परेको। अब यस्तो राम्रो केटो भन्दा पनि हुँदैन अरे, त्यसको त साँढेसँग बिहा होस्।
बल्छी
खड्काजी
यो खुट्टो माथि राखिनुहोस् त।
मैले लाउनुहोस्।
बल्छी एकदमै गोप्य कुरो छ, एकदमै गोप्य कुरो।
हजुर
यता आउनुहोस् त।
के कुरो हो त्यस्तो?
त्यो दारी बुढाकी छोरी छ नि निर्मली, त्यसको बिहे गर्ने कुरा चलिरहेको छ। त्यो निर्मली मलाई साह्रै मनपर्छ बल्छीजी, साह्रै मनपर्छ। अघि लभ प्रस्ताव राखेको सनक्कै सन्केर गयो बल्छीजी। लौ न केही सिक्वेन्स मिलाएर तपाईँले मलाई त्यो मिलाइदिनु पर्यो बल्छीजी।
के के मिलाइदिनु, म आफै बिहे गर्ने सोचमा छु, कुराहरू
के भन्नुभयो अरे बल्छीजी?
हो त।
त्यो निर्मलीसँग त तपाईँको कुनै पनि हालतमा जोडी मिल्दैन भन्नुभयो। त्यो त यति राम्रै छ नि, यति राम्रै छ नि, तपाईँ त ठ्याक्कै डढेको ठुटो हो बल्छीजी। तपाईँलाई एकदमै सुहाउने एउटा केटी मैले पत्ता लगाएर छ बल्छीजी, एकदमै जोडी मिल्छ तपाईँको।
हो कहाँ छ कहाँ?
एकै मिनट पर्खनुहोस् है बुहारी नानी।
हजुर। हाई।
खड्काजी म यस्तो केटीसँग बिहा गर्दिनँ।
चुप लाग, मलाई यस्तो देखेर हेपेको तैँले।
मलाई के हेर्नुहुन्छ, मसँग बिहे गर्ने हो र उतै हेर्नु न।
हेर बल्छी, त भन्दा 100 गुणा राम्रो केटो खोजेर बिहे गरिनछ भने बाउकै छोरी होइन।
पहिला ट्र्याक सुन्ने अनि त्यो ध्यान दिएर अनि भित्र गएर गाउने है त।
हजुर हस् हस् हस्,
ल ट्र्याक बजाइदिनुहोस् त।
भयो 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 भयो, आयो आयो, पुग्छ पुग्छ, आइसक्यो, आयो आयो आयो।
पुग्छ? आयो होइन त राम्रोसँग? भित्र लगेर यिनलाई
ल ल बाजे, यहाँ ट्याक्क सिधा यसरी उभिएर के हेरे त्यतातिर, यता यता त्यो छुनुहुन्न, कहाँ छोइरह, मौरीको गोलो जस्तो यो जाली जाली भइहाल्छ।
ए यो मौरीको गोलो जस्तो रहेछ।
यहाँ सिधा उभिएर हेर्ने अनि दायाँ बायाँ नचल्ने है।
ल ल,
अनि त्यसपछि ऊ यो चाहिँ हेडफोन चाहिँ यसो गरेर लाउने यहाँ, बुझ्नुभयो?
कस्तो गुम्म गर्दो रहेछ,
गुम्मा मात्र होइन, अलिक गीत पनि बज्छ त्यहाँ, धुम धुम पनि गर्छ।
धुम पनि गर्छ। ए ल,
उताबाट म गीत बजाउँछु, उताबाट म उतापट्टि हुन्छु नि त, उतापट्टि म हुन्छु, त्यहाँबाट म गीत बजाउँछु, यहाँ सुन्ने गाउने, दायाँ बायाँ चलेर गाउनुहुन्न है।
कता यहाँ? ए त्यहाँ उ त्यहाँ त्यो सिसामा। हस् हस्।
यो ठ्याक्क यतिमा मात्रै, अलि अगाडि आऊ, अलि अगाडि, दायाँ बायाँ चल्ने होइन है त। ल ठिक।
ए
मिलाइदिनु भयो?
खै मिलाउनु त मिलाए दाइ, गाउन त गाउँछन् कि
गाउला नि, ट्राई गरौँ न एक दुईचोटि।
खै खै हेरौँ।
ल यहाँ मैले बोले सुनेको छ?
सुन्या छ?
ल यहाँ जे जे भनिन्छ त्यही गर्ने है।
ल ल,
ल सुरु गरौँ है त। ल दिनुहोस् त।
प्रजातन्त्र लोकतन्त्र।
ए तेरी कस्तो गरेका, क्युमा गाउनु न, क्युमा।
ए ल ल ल ल,
ल क्यु सुनाइदिनुहोस् त। हो यो ढिटिङ टिटिङ टिङ यहाँबाट
ए ल ल ल, प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन।
होइन, त्यो गीत लेखा शब्द खोइ
ए त्यो गीत लेखेर यहाँ इष्टकोट खल्तीमा हालेको थियो, कहाँ झरेछ झरेछ, कण्ठै छ मलाई आउँछ।
दियो।
त्यो मूर्ति भए जस्तो सिधा यसो उभिएर नगर्नुहोस्, फोटो खिच्न बस्यो अरे नागरिकताको।
मजाले नाची यताउति घुमेर हुन्छ नि, फिलिङ्स लिएर चाहिँ गाउनुहोस् न बाजे,
अलिक फिलिङ्समा गाउनुहोस् रे के, फिलिङ्समा नाच्दै टाउको हल्लाउँदै मजाले गाउनु। को छ र यहाँ? तपाईँ हामी मात्रै
अनि डराउनै पर्दैन नि।
ए अघि हल्लिन हुँदैन भने भएर।
माइकै देखेर डराए जस्तो छ बुढा।
ए ल
हो। त्यो लास्टको चाहिँ लिउँ क्या पहिला, पछाडिको चरण छ नि, हो त्यो चाहिँ लिउँ।
लास्टको लिने? हजुर हजुर।
सुन्नुहोस् त, सुनेको छ होइन?
सुन्या छ?
पछाडिको चाहिँ छ नि, त्यो लोकतन्त्र आयो के पजेरो आयो, हामीलाई चाहिँ हुने खानेलाई भयो के के भनेर सुन्नु, हिजो मलाई सुनाउनु भएको थियो नि, हो त्यो चाहिँ गाउनुहोस् है, राम्रोसँग गाउनुहोस् है त।
ए ल ल ल। उनी खाने पजेरोमा हिँडेको, मेरो त चप्पलै छिनेको, बजार भाउ के साह्रो चर्केको, घुर्की लाउँदै मेरी बुढी झर्केको, जिरा मरी जाइफल मट्टी तेल साबुन, कान कुचे भयो रे किन्देऊ भन्छ सुन,
के गरे यार यो
वा ऊ ढाइसक्यो, वा ऊ
तिन पाठी मकै
माइकै भाँच्यो नि दाइ यार, कस्तो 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 मान्छे लिएर आउनु दाइ।
जानु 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 एकचोटि।
तुर्लुङ तुर्लुङ सुन, ए बुढी सुन भयो।
के गर्ने, सुन्ने होइन त्यसले,
है तेरी बाजे यो के गरे? है तेरी अलिअलि यसो अलिअलि पो चल्नुहोस् भने त चण्डी चण्डी नाचे चाहिँ उफ्रेर हुन्छ बाजे।
यो यहाँ
यहाँ झन्डै यहाँ माइक गयो भने खै बाजे यार
तल सिमन्टीमा गाडिदिया भए यो न कस्तो लुलो, यो पनि लहर जस्तो छ, यता नि बाङ्गिने।
सबै सत्यानाश पारिहाल्यौ नि बाजे। बाङलाङ बुङलुङ भत्काएर खै
आफैले अनि फेरि भएर उफ्रिनु भन्नुभयो, अनि
यो फेरि भएर अलिअलि पो उफ्रिने त होस्, सिधा उभियो
नाचे नि हुन्छ भनेर अनि म त यस्तै गरी होला भनेर केही बिग्रिया छैन।
बाजेले बिग्रिएको छैन। ल ठिक छ, भाग्य बलियो रहेछ बाजे, नत्र त तिराउँथेँ मैले पनि।
हस् ल ल हस्।
ल राम्रोसँग गाऊ है, अब चाहिँ नचलाउने दायाँ बायाँ है। पहिला पहिला गीत गाएको छैन क्या,
फेरि नचलाउन, अघि चाहिँ फोटो खिच्दा जस्तो किन बस्या चल्नु भन्ने अनि।
धेरै यसो यसो नगर भनेको, ननाच भनेको।
ए ल ल ल
हेत्तेरी हेत्तेरी दाइ कस्तो मान्छे लिएर आएको तपाईँले? 45,000को माइक मेरो मुटु ढुक ढुक भयो यहाँ, ड्याङ ड्याङ हानिरहेको छ, झन्न बिग्रिएर रहेनछ।
बिग्रेत रहन्छ नि। ए धन्न,
खत्तम यार, कस्तो कस्तो मान्छे बोकेर आउने हे भगवान्।
अब त्यहाँ नाच्ने होइन नि त्यसरी, ए कहाँ नाचेर झ्याम झ्याम झुमझुम पार्दै
अ बुढा यता आऊ हो र, नजिक आऊ नजिक। अघि चाहिँ यता बाङ बुङ गर्ने होइन, अलिक नजिक आउनुहोस् सिधा। अँ
फेरि के गरिरहेको छ त्यसले? होइन यस यता सुन न, त्यहाँ माइक के गरेर के खाउला जस्तो गरेर, माइक पो खाउला जस्तो गरिरहेको छ, जान्छ नि एकचोटि।
सुन्दैन त,
तेरि फेरि अर्को
त्यत्रो बोलाएको सुन्नु पर्दैन बाजे।
बोलाउनु पर्यो नि पहिला, खोइ बोलाएको।
अघिदेखि अगाडि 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 सर भनिरहेको छ, सुन्नु पर्दैन। ल हेडफोनै छिडालेर मर्याएर छ नि, अनि कहाँबाट सुन्नुहोस् त? हेत्तेरिका खत्तम पारे दाइ, हेडफोनै छिडालेर मरेछ नि फेरि। कस्तो अब दाइ म यो काम चाहिँ गर्न सक्दिनँ है। म एउटा गीतमा चाहिँ 5-5 हजारको हेडफोन यो छिडालेर चाहिँ म काम गर्न सक्दिनँ, म खत्तम।
होइन त्यस नभन्नु न, त्यो म मिलाउँला क्या, म मिलाउँला, हेर्नुहोस्
हुँदैन हुँदैन दाइ, हुँदैन हुँदैन।
ए बाउ यहाँ सानो कुरा के झगडा गरिरह भने गाँस्न मिलिहाल्छ नि।
त्यस नभन्नुहोस् न।
हाम्रो गाउँमा उहाँ त्यो चप्पल छिन्दाखेरि त हामी टुकी बत्तीमा गाँसेर उहाँ 6 महिनासम्म लाउँथ्यौँ, कस्तो बलियो हुन्छ। सलाई छ भने पाउँछ, म 1 मिनटमै गाँसिदिन्छु यसलाई।
अब हे नाति, तैँले बिहे गर्छु भने भरे म त तैँले मात्रै केटी हेरेर त म बिहे गर्ने सक्दिनँ हेर। अब मैले नि त केटीलाई भेट्नु पऱ्यो, अब आफू जाउँ त भेट्नु भयो। यो ढाड क्वार क्वार खाएर उति परसम्म पनि जानु सक्छु जस्तो छैन। अब केटी त मैले भेट्नु पऱ्यो। अब तैँले त्यही केटी बिहे गर्ने होस् भने खुरुक्क जा, केटीलाई यहाँ झिका, म हेर्छु, त्यसपछि निर्णय गर्छु लु भन्ने मैले त।
ल ल होइन है चम्सुरी, भात पाकेन भने भोकले मर्न लागिसकेँ म।
भात र दाल पाकिसक्यो, साग टिप्न जानला।
छिटो ल्या।
होइन ए भतरी आमै, के ताल हो? अर्काको बारीको साग टिप्न लाज लाग्दैन?
फेरि के कुरा ल्याउने तैँले? तेरो बारीको साग भन्नु ने मेरो बारीको साग होइन भने। अब टिपी हालिदिने उहाँ नाति पर्खेले हुनेवाला नातिनीवालालाई यसो भेटाउनु ल्याउँछ आमालाई भन्यो कि अब के खुवाउनु त भनेर, अब मासु पनि के खुवाउनु, हरियो परियो खुवाउनु पऱ्यो भनेर साग टिपेकी।
ए साह्रै राम्रो साह्रै त हेर् त, दारीले पनि असाध्यै हत्या हाल्यो। ल हुन्छ ल भनेर एक औँलाले चाहिँ चिउले कि लिएर जाँदैछ ऊ, हेर् त।
त है।
गाउँमा अस्थिरता एकदमै बढ्दै गइरहेको छ। गाउँलाई विधान पनि बनेन, शान्ति पनि आएको छैन। तपाईँ पनि एउटा जिम्मेवार व्यक्ति हुनुहुन्छ, कुरा चाहिँ एकदमै ठुला ठुला गर्दै हिँड्नुहुन्छ। अलिकति यस्तो घडीमा केही गर्ने प्रयास गर्नुभएको छैन?
अब यही प्रयास गरिरहेछु भनेर तिमीलाई नक्सा कोरेर देखाउनु पर्यो कि अभिनय गरेर देखाइदिनु पर्यो?
अभिनय गरेर देखाउनै पर्दैन नि, तपाईँ आफैमा एउटा राम्रो हास्य अभिनेता हो भन्ने कुरा सबैलाई थाहा छँदैछ नि।
होइन, तपाईँले मलाई गिजाउनु भएको कि सटार हान्नु भएको? देशमा त्यत्रा ठुला ठुला हास्य कलाकारहरू छन्, मलाई कसरी हास्य अभिनेता देख्नुभयो भन्नुहोस् त?
अब तपाईँले जति पञ्च मिलाएर डायलग हास्य अभिनेताले बोल्न सक्छन्? तपाईँले जस्तो उखान टुक्का हास्य अभिनेताले फुराउन सक्छन्? ल भन्नुहोस् त।
त्यही नसक्ने भएर त हास्य अभिनेता भयो नि, सक्ने भए त मै जस्तो नेता भइहाल्छ नि।
भनेपछि तैँले बिहे गर्ने केटी नै पाइनस् होइन त?
पाइन काई साहब, पाइन।
ए त्यसो भए मसँग एउटी राम्री केटी छे, बिहे गर्छस् त?
ल हजुरसँग हजुरले भने त हेर्नै पर्दैन, बिहे गरिहाल्छु नि। बरु केटी कहाँ छ काई साहब?
ए ऊ
योसँग त तपाईँ नै बिहे गर्नु न।
अब कुकुरको अनुहार पर्यालाई कुकुर नि नदेखाएर के देखाउनु त मैले?
तैँले भएन त भन्दा 100 गुणा राम्रो केटा भेटी मैले।
यहाँ हेर्ने, ए गीतै रेकर्डै भइसक्यो।
औ लाखे,
ए यो आरबिटी नम्बर दर्तै भइसक्यो।
लाखे लाखे, अब सुन्नु पर्यो नि। ए मिथुन, हा मिथुन, त्यो हाङकाङबाट ल्याएको त्यो ठुलो त्यो टेप रिकर्डर कि के भन्नेले त?
किन बाबु? ल ल
लाखे, त्यो हाङकाङबाट बिमलाले पठाइदिइरहेछ छोरी चाहिँले।
ए
लु अँ यहाँ राखौँ, गीत सुन्नु पर्यो नि त।
ल, ओहो, रेकर्डै भइसक्यो।
भयो भयो, क्या बजाइदिनु,
माने माने, तपाईँ गायकै हुनुहुँदो रहेछ। ल माने, ल।
बजाइदिनु न एकचोटि।
औ लाखे, अर्को कुन चाहिँको हो कोनि?
प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, गरिबले सुख पाउने भेटिएन मन्त्र।
त्यो अलिक स्वर ठुलो बनाउने कुन चाहिँ हो?
प्रजातन्त्र लोकतन्त्र आयो गणतन्त्र, बजेट भाषण गर्दा गर्दै भ्वाङ पर्यो अर्थतन्त्र, गरिबले
कस्तो छ?
साह्रै राम्रो, आहा ठिकै ल्यायो है पारा त।
सुख पाउने भेटिएन मन्त्र, भेटिएन मन्त्र।
औ लाखे, त्यो सिआरबिटी कि के भन्ने नम्बर छैन।
ल खत्तम।
ल मिथुन हाल्दै हाल्दै यसमा थिचेर आप जान्दिनँ कता कता थिच्ने हो,
चुनाव आयो भन्दाखेरि हाल्दै गई हो भोट, भोटका भारी बोक्नेहरूले टल्काइ हिँडे कोट,
नम्बर भनिदिनु।
01 300 350 25।
यसले उसलाई लात्ती हान्यो, उसले उसलाई खुट्टा, हात्ती आयो हात्ती आयो आखिरीमा फुस्सा, आखिरीमा फुस्सा। खोइ त गरिबको कानुन।
औ लाखे भयो, तेरो फोन छ त्यो निकालेर एकचोटि यहाँ गर्दा कस्तो सुन्दो रहेछ, त्यहाँ पनि सुनौँ न।
ए भाउजू, ए भाउजू, ए भाउजू, यहाँ दाइले गीत गायो भनेर त्यसै फुइलाउने हो?
होइन किन चिच्चाएको? के भयो के भयो?
कहाँ बज्यो गीत? कुन रेडियोमा बज्यो? कहिले बज्यो? के आफै गाएर आफैले मात्रै सुने गीत, त्यसै धाक लाउने?
कनि कनि आई कनि मलाई थाहा छैन, किचित गरेर नआए हुन्छ। तिम्रा दाइले आएको गीत तिमीलाई थाहा होला नि, गर बुझे भइगयो नि।
ओ दिदी, ला यो रेडियो राख, भित्र लगेर यो सिलटोमा राखेर लौरोले पिसे पनि हुन्छ, गीत सित बजेन।
मसँग किन झर्क्या? मैले गीत गाउँछु भनेको छ र मसँग झर्किरा?
तिम्रै बुढो त हो नि, तिमीसँग नझर्केर के म तलतिर मुड्की सम्झनाकोमा झर्किन जानु?
तेरो भिनाजु होला नि।
गीत गाउनु छैन, बेकार हल्ला गरेको छ, गाउँभरि बेइज्जत भइसक्यो।
गाउँभरि हिँडी साध्य छैन, जसले पनि तेरो भिनाजु गीत केमा बज्छ कहिले बज्छ जवाफ दिई साध्य छैन। म त भित्र गएर सुत्छु तिनवटा सिरक ओढेर।
होइन माग्ने काकी, बडो गफ दिने होइन, रेडियो सुन्दा सुन्दा कुकुर करा सुनियो, बिरालो करा सुनियो, बोका करा सुनियो, तर तिम्रो बुढाको स्वर कहिल्यै सुनेन।
नसुने मैले के हार्नु त? जो पनि आउने मैला कराउने, जो पनि आउने मैला कराउने, बुढालाई गएर सोध न, मलाई के कराउन आइरा।
किन झर्क्या हो कुन्नी भएको कुरा गर्दा?
ए बाउ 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 मिथुन बाउ, त्यो मेरो गीतको आरबिटी नम्बर छ नि, अब यो टोल छिमेकका यसो साथीहरूलाई छिमेकीहरूलाई, त्यो एकजना साथी छ नि त्यो 857 नम्बर भटभटे चढ्ने, त्यो सबैलाई भनिदिनु पर्यो के। हामी त गाउँ फर्किहाल्छौँ, यसो सोधेपछि फ्याट्ट भनिदिनु भयो भने एउटा गीत डाउनलोड हुँदा एउटा मोबाइलबाट 4 रुपियाँ दाम आउँदो रहेछ कि, यसो 2 पैसा होला कि।
अब त्यति काम बाँकी रह्यो भने त मेरो भइहाल्छ नि।
हजुर हजुर धन्यवाद।
लाख है 4 रुपियाँ अरे, अनि हाम्रोबाट सिआरबिटी हाल्दा त 12 रुपियाँ 43 पैसा काट्छ त, अरू पैसा चाहिँ कहाँ जाँदो रहेछ? तँ पनि त्यो नम्बर टिपेर राखिराख त सिआरबिटी नम्बर, पछि हामी गाउँ गएपछि यहाँ गाउँभरिकोले खोज्न आउला, सोधेको सोधे गर्ला, त अन्यलमा पर्लास् कति कति भन्नु, त्यो टिपाइदिइराख्नु त।
डटपिन ए पर्दैन टिप्न, के पर्छ पर्छ भन्ने मैले यहाँनिर लेखेर राखिदिएको छु है, याद गर्ने यहाँ।
अब लाख है कम तेजिलो दिमाग छ त यी।
झ्यालको चेपमा राखिदिएको छु यहाँ, अनि केही फ्याट्ट कसैले सोध्यो कि आएर यहाँ पल्टाइहाल्नु, यहाँनिर चेपा छ।
अरे दिमाग हेरौँ त, कम त तेजिलो छ, साग धेर खान्छ नि त।
जे गरे नि सुख छैन ए मेरी बासै, ए मेरी बासै, मेरी बासै।